तिमी ओलम्पिक खेल्नेमा पर्यौ भनेर चाहिँ मलाई सुरुमा एनओसीबाट फोन आएको थियो। अनि सुरुमा चाहिँ मैले पत्याइनँ, होइन होला भन्ने भयो। अनि मैले नजिस्किनु मसँग भने के, अनि त्यसपछि साँच्चीकै पऱ्यौ भन्नुभयो। अनि सुरुमा त त्यो कस्तो भन्ने, अब त्यो खुसी भन्नु कि दुखी भन्नु जस्तो के, एक्कासी भन्दाखेरि चाहिँ सक भएँ। अनि ए खेल्ने भयो भन्दा पछि पछि अनि खुसी हुँदै लाग्यो। सानै हुँदाखेरि चाहिँ अब त्यस्तो लाग्दैन थियो, हाहा हुमै जान्थ्यो, खेलिन्थ्यो गरिन्थ्यो होइन। अहिले चाहिँ अब बुझ्दै जाँदाखेरि चाहिँ यसमा धेरै हार्डवर्क छ। मेरो पनि यसमा संलग्न हुने सम्पूर्ण गुरुहरू, सङ्घ संस्थाहरू सबैजनाले जो जति मेरो पछि लागेर मलाई मेरो खुट्टा समाएर मलाई सिकाएर यहाँसम्म पुर्याउनु भएको छ, उहाँहरूको धेरै हार्डवर्क छ। अनि जर्नी सजिलो थिएन, धेरै गाह्रो थियो। जुडो यसै पनि धेरै गाह्रो गेम छ। मलाई धेरै सपोर्ट मिल्यो ओलम्पिक कमिटीबाट। 2 वर्ष अगाडिदेखि मलाई स्कलरसिप दिनुभयो ओलम्पिक कमिटीबाट। त्यो स्कलरसिपबाट बाहिरतिर गेम खेल्न जान सक्ने भएँ, त्यसबाट पनि मेरो ऱ्याङ्क अगाडि बढ्न गयो। अनि पुलिस क्लबबाट पनि धेरै सपोर्ट मिल्यो, त्यहाँ गुरुहरूले पनि धेरै राम्रोसँग सिकाउनु भयो मलाई। पाम त आफूले सुरुवातै गरेकै ठाउँ भइहाल्यो। पामबाट त सुरुको मेरो बेसिक नै पामबाटै भयो। बेसिक पामबाट सिकेर आएँ। त्यही बेसिकलाई राम्रो एडभान्समा गराउन पुलिस क्लब भयो, सम्पूर्ण क्याम्पका गुरुहरूले गराउनु भयो। अनि सम्पूर्ण जो जति मेरो पछि लागेर मलाई यहाँसम्म पुर्याउनु भयो, सबैजनाले धेरै हार्डवर्क गर्नुभयो, साथै मैले पनि गरेँ। मैले खेल्नुपर्ने अगाडि नै थियो। अब त्यो टाइममा सायद मै कमजोरी भएँ, मेरो केही कमीले मैले सकिनँ। मैले त्यो बेला म अब नम्बर कलेक्टिङ गेममा म हार्न पुगेँ, त्यसपछि मेरो नम्बर आएन, त्योपछि म पछि पर्न पुगेँ। अनि त्यसपछि 2020कोमा त्यसो भएपछि मैले अब टार्गेट बनाएँ 24को लागि। अनि 24को लागि टार्गेट गर्दाखेरि चाहिँ यसमा चाहिँ धेरै अब त्यसपछि ठिकै स्कलरसिपमा पऱ्यो। अनि त्यसपछि ओलम्पिक कमिटीबाट धेरै सपोर्ट मिल्यो, गेम खेल्न जान ओर्न गेम मिल्यो। त्यही कारणले अहिले अबको गेममा चाहिँ जान रेडी छु। अलिक सानो सानो हुँदा चाहिँ ओलम्पिक भन्ने थाहा हुँदैन थियो। त्यो बेला चाहिँ सिकाउने सूर्य गुरुले नै मलाई ओलम्पिक पुग्नुपर्छ है नानी, ओलम्पिक खेल्नुपर्छ, मैले त खेल्न सकिनँ, तिमी मेरो चेला हो, तिमीले खेल्नुपर्छ, मैले खेलाएको चेलीलाई म त्यहाँसम्म पुर्याउन चाहन्छु भन्ने गुरुको ऊ थियो। अनि त्यसपछि हाम्रो अगाडि पनि जुडोका धेरै गुरुहरू हुनुहुन्थ्यो, 3-4 जना गुरुहरू खेलिसक्नु भएको थियो। त्यो देख्दा पनि आफूलाई पनि म नि ए जुडो खेलेको छु, म नि ओलम्पिक खेल्नु पाऊँ भन्ने चाहिँ मेरो एउटा ऊ थियो, ड्रिम थियो। अहिले त्यो पुरा हुन गइरहेको छ। ट्रेनिङ त भइ नै रहेको छ, क्याम्पमा भइ नै रहेको छ, गुरुहरूले मिहिनेत गरेर ट्रेनिङ गराइराख्नु भएको छ। अब आफूले सक्ने सक्दो मैले पनि ट्रेनिङ गरिरहेको छु। अब ओलम्पिकमा गएर चाहिँ गुरुहरूले आफ्नो आफ्नो समयमा आफ्नो पर्फर्मेन्स देखाएर राम्रो खेल्नु भएको छ। म गुरुहरूभन्दा राम्रो पर्फर्मेन्स देखाउँ भन्ने मेरो इच्छा छ। धेरै जसो सुनिने चाहिँ अब गुरुहरू धेरै हुनुहुन्छ ओलम्पिक खेलेको, तर धेरै सुनिने चाहिँ हामी देवु गुरुको नाम सुनिन्छ। ओलम्पिक खेल्यो भने त ओलम्पियन देवु, ओलम्पियन देवु सुनिन्छ। यसमै अब ओलम्पियन मनिता आउँदा झन् राम्रो लाग्छ कि भनेर मलाई त्यस्तो लाग्छ। अनि मेरो नाम अगाडि पनि म ओलम्पियन राख्नु त्यो मेरो इच्छा थियो, पुरा हुँदैछ। कुनै समय म सोच्दाखेरि चाहिँ अब ओलम्पिक्समा गएर म त्यहाँ म्याटमा खेलेको सम्झेँ भने चाहिँ मेरो चाहिँ सम्झिँदाखेरि मनै उडेर आउँछ कि, मतलब त्यो के सम्झिरहेको छु मैले भन्ने हुन्छ। अनि त्यसपछि त्यहाँ गएर चाहिँ म छुट्टै पर्फर्मेन्स देखाउँछु कि जस्तो लाग्छ। लाइक अरू गेमहरू धेरै खेलिसकेँ मैले, अनि सबै गेमहरूबाट चाहिँ धेरै अनुभवहरू पनि लिइसकेको छु मैले। अनि त्यसमा चाहिँ म एकदम धेरै दिमाग लाएर राम्रोसँग अरू गेमभन्दा पनि सबै गेमको त्यो जति त्यो लेसन लिएको छु मैले, त्यो सबै समेटेर राम्रो गेम खेल्छु जस्तो लागेको छ। जुन गेममा खेल्न गयो त्यसमा अब आफूले जित्यो भने पोइन्ट कलेक्सन हुन्थ्यो, अनि प्लस कुनै कुनै गेममा अब जित्न नसकेको गेममा पनि प्लस पोइन्ट आउँथ्यो। त्यसबाट चाहिँ आफ्नो इक्विपमेन्ट सामानहरू लिन सकिन्थ्यो, लाइक टेपहरू अनि सुजहरू लिन सकिन्थ्यो। गुरुले आफ्नो एक्सपिरियन्स धेरै बताउनुहुन्छ, अनि यस्तो भएको थियो मलाई, त्यही पनि मैले यसरी खेलेँ भन्नुहुन्छ। अब गुरुले गुरुको समयमा त्यो समयमा सबै कुरा कम हुन्थ्यो, लाइक भत्ताहरू त्योहरू थोरै आउने गर्थ्यो गुरुको टाइममा, हाम्रो टाइममा अलिक धेरै आउने गर्छ। अनि गुरुको टाइममा त्यो हुँदाखेरि चाहिँ गुरुहरूले त अब यति थोरै कुरामा आफूलाई यहाँसम्म पुर्याउन सक्नुभयो भने म त अलिक माथि छु नि, मलाई त अब प्लस स्कलरसिप पनि मिलिरहेको छ, क्याम्पमा बसिरहेको छु, ट्रेनिङ भइरहेको छ, लगातार बिहान बेलुका ट्रेनिङ गराइराख्नु भएको छ उहीँ गुरुले भनेपछि गुरुले यति गर्नु हुँदाखेरि चाहिँ मैले पनि गुरुको हार्डवर्कलाई पनि माथि लानुपर्छ भन्ने मलाई पनि सोच आउँछ। गुरुको पहिला विगतका कुराहरूले हामीलाई धेरै माथि पुर्याउन चाहिँ प्रेसर दिन्छ। गुरुको अब त्यो धेरै त्यो कहानीहरू हुन्छ, अब त्यो लिफ्टबाट खस्नुभयो, त्यो एक्सिडेन्ट हुनुभयो, त्यो हुँदा पनि अब गुरु उठेर अहिले पनि हामीलाई खेलाइराख्नु भएको छ नि। हो यो देख्दाखेरि चाहिँ नराम्रो लाग्छ एक त, किनकि गुरु यस्तो हुनुहुन्थ्यो भनेर। अनि त्यो देख्दाखेरि गुरुले एक्सिडेन्ट भएर यसरी गराउनु भएको छ मलाई, अनि त्यही गुरुको चेली म किन जान सक्दिनँ भन्ने मलाई आउँछ। म चाहिँ अलिक माथि नै जान चाहन्छु, त्यही भएर।
यो त मलाई त खुसीको पनै छैन हैन। मैले अहिले मनिता श्रेष्ठ प्रधानलाई मात्रै होइन कि योभन्दा अगाडिको रियो ओलम्पिकमा नि म कोच भएर जाने अवसर पाएको थिएँ। त्यतिखेर फुपू लामु खत्री उसको पनि अवसर मिलेको थियो मलाई। लङ टाइमसँग उसलाई मैले ट्रेनिङ गराएको थिएँ र कन्टिन्युस ट्रेनिङ गराउँदाखेरि त्यो चेलीले पनि एउटा आफूले सोचेका चिज चाहिँ उसले पुरा गरिदिएको थियो। अब अहिले नेक्स्टमा फेरि कन्टिन्युस मैले अहिले 3 वर्ष भनौँ न यो 9 राष्ट्रिय गेमपछि नै मनितालाई फिलियोले एउटा नेपाल पुलिसमा उसले कन्टिन्यू चाहिँ दिएको छ। त्यसमा पनि अझै अहिले ओलम्पिकको लागि भनेर उसलाई स्कलरसिप परिसकेपछि मलाई हेरिदिनु भनेपछि मैले कन्टिन्यू चाहिँ उसलाई अहिले त्यो 9 राष्ट्रिय गेमपछि मैले फिलियो गरिरहेको छु। त्यो बिचमा एक दुईवटा गेममा म गइनँ, उसलाई पठाउँदाखेरि मलाई चाहिँ मेरो बाबा बित्नु भएको थियो। वर्ल्ड च्याम्पियनसिप जाँदाखेरि लक्ष्मी तामाङलाई पठाएको थियो वर्ल्ड च्याम्पियन खेल्न जाँदाखेरि। त्यसपछि आफ्टर फर्केर आउँदाखेरि मलाई एउटै चिन्ता के लागेको थियो भने राम्रो प्लेयर एक्सिडेन्ट भइदिँदाखेरि म गुज्रेको आफूलाई अनुभूति भएको थियो कि जब यो मनिता श्रेष्ठ प्रधानको लिगामेन्ट एङ्गलको मेजर अपरेसन गर्नु पर्यो जापानबाट आइसकेपछि, त्यतिखेर मैले सोचेँ कि ल अब एउटा मैले कुनै भविष्य देखेको थियो योसँग, तर अब यो चाहिँ अब अलिकति तल जान्छ कि भन्ने मेरो ठुलो चिन्ता थियो। तर त्यो चिन्तालाई चाहिँ यसले ओभरट्याक गरिदियो मेरो लागि चाहिँ लेसन म माथि उसले अझै लेसन गरिदियो कि गुरु तपाईँले यति हार्डवर्क गरेर एक्सिडेन्ट भएर यहाँ आउनुभयो, म पनि एगेन अगाडि बढ्छु भनेर उसले त्यो मेरोसँग रिलेसन यति मजाले विश्वाससँग माथि ल्याएर उसले फिजियो गरिदियो, सबै चिज गरेर ऊ फेरि पिकअप टु माथि लाइन राम्रो पिकअप गरिदियो। त्यो गरिदिँदाखेरि नै मैले उसलाई ओलम्पिक नपर्दा नि परेको सराई नै मैले लिएको थिएँ मेरो यो स्टुडेन्टसँग चाहिँ। अब अहिले मैले भन्नुपर्दाखेरि चाहिँ इभन तपाईँले सोधेको जस्तै कस्तो लाग्यो त भन्न पर्दाखेरि सम्पूर्ण गुरुहरूको then त्यति नै छ। एज ए स्टुडेन्टले नि भन्यो जति गुरुहरूले मनिताको लागि हार्डवर्क गर्नुभएको छ, मेरो मात्र होइन सम्पूर्ण गुरुहरूको त्यत्तिकै हार्डवर्क छ र जुडो एसोसिएसनको हार्डवर्क त्यत्तिकै छ, खेलकुद परिषदको हार्डवर्क त्यत्तिकै छ, ओलम्पिक कमिटीको त्यत्तिकै छ, इन्टरनेसनल फेडरेसनको त्यत्तिकै लगानी छ। त्यस कारणले गर्दा म चाहिँ एकदम खुसीको त सीमै छैन होइन। जब उसको मेरो पेजमा आयो नि, ऊ सिलेक्टेड भनेर आयो अनि जेयु भन्यो, अनि म त यो भनेको के हो, म आफै कन्फ्युज भएँ। फर्स्ट टाइम हो यो चाहिँ फर्स्ट टाइम हो यो लिस्टमा आएको चाहिँ, नत्र म पनि वाइल्ड कार्ड हो, फुपू लामो खत्री पनि वाइल्ड कार्ड हो। एकैचोटि वाइल्ड कार्ड आयो भने ओलम्पिक कमिटीबाट हामीलाई खबर हुन्थ्यो होइन। एकैचोटि आइजेको लिस्टमा आउँदा त म त सकेँ बिहान 5 बजे नै, अनि के होला के होला मैले बुझेन, कङ्ग्रेचुलेसन भनेर आयो मेरो पेजमा, अनि म डाउट भएँ। अनि त्यतिखेर म अलिकति म आफ्नो सुगरको औषधि खान गइरहेको थिएँ, अनि मैले अध्यक्षलाई फोन गरेँ 9 बजीतिर, सर यस्तो आइरहेछ भने अँ आयो, मनिता चाहिँ रिजर्भ भयो है भन्ने कुरा हुँदाखेरि चाहिँ म मेरो खुसीको सीमै थिएन। सायद म त्यो दिन हुन्थ्यो भने मैले प्रार्थना गरेको थिएँ यसलाई होइन, माङकालमा गएर मैले लड्डु चढाउँछु, किन मेबी मेरो मम्मी डेड भएको कारणले मैले चढाउन पाएको छैन। सायद काइन्डली मेरो मम्मीको आज वर्ष दिन सिद्धियो, त्यसपछि मैले अझै एक महिना मैले गर्न पाउँदिनँ, त्यसपछि मैले यसको लागि चाहिँ मैले सायद मैले आफूले सोचेको कामना चाहिँ पुरा गर्नेछु र मेरो स्टुडेन्टले चाहिँ त्यो होप गुरुहरूलाई निराशा पार्ने छैन भन्ने मैले खुस मन लिएको छु। यो खेलाडीलाई अझ अलिकति बाहिर चाहिँ ट्रेनिङ गराइदिएको भए, वैद्य प्रशिक्षणमा लगिदिएर अलिकति धेरै नै स्पारिङहरू गराइदिएको भए, धेरै नै टुर्नामेन्टहरू गराइदिएको भए सायद उसको आश अझै माथि र हाम्रो आश अझै माथि हुन्थ्यो। काइन्डली मैले भन्नुपर्दाखेरि चाहिँ मैले यहाँ गरेका ट्रेनिङ र मैले गराइदिएका ट्रेनिङ र गुरुहरूले दिनुभएको ट्रेनिङमा मैले उसलाई के भन्ने गर्छु भने उसले गरेका कमी कमजोरी हामीले सुधार दिने हो सिर्फ। तर हामीले इन्टरनेसनलको र हाम्रो नेपालको गर्दा धेरै कमी कमजोरीहरू छ, किनभने हामीसँग एउटा स्ट्रक्चर भेन्यू नै छैन। हामी यो भेन्यूको लागि दौडिनु परिरहेको छ क्या टाइम टाइममा। अहिले त यो मिडिया हलको हललाई हामीले जुडो भनेर ट्रेनिङ गराइरहेछौँ। एसियन गेमदेखि हामी छटपटाइरहेको चिज हो होइन, हामीले एसियन गेमदेखि छटपटाइरहेको चिज हो। त्यस कारणले गर्दा मैले के भन्ने गर्छु भने खेलाडीलाई हामीले ट्रेनिङ दिलाउने ठाउँ वातावरण हुनु पऱ्यो सबसे बडा। वातावरण भएन भने हामी काइन्डली काहीँ न काहीँ डिस्टर्बिङ हुन्छौँ। As a player, as a coach, as a all association सबैजनाको दायित्व त्यति नै हुन्छ। किन खेलेन, उसले गुड किन दिएन भन्नुभन्दा पहिला हामीले के चिज गऱ्यौँ भन्ने कुराहरू हुन्छ होइन। त्यही पनि हल नभएर पनि जुडाइदिनु भएको छ होइन। राखेपालाई म धन्यवाद दिन चाहन्छु, ओलम्पिक कमिटीलाई, जुडो एसोसिएसनलाई म धन्यवाद दिन चाहन्छु। यस्तो बावजुदमा पनि उहाँहरूले एउटा ट्रेनिङ गर्ने वातावरण मिलाइदिनु भएको छ। सानो स्ट्रक्चर भए पनि त्यसमा हामीले गरेका छौँ। र मनिताको चाहिँ अहिलेसम्म ओभरअल हेर्दाखेरि चाहिँ उसको सबै चिज ठिक छ, तर अलिकता उसको काइन्डली हामीले चाहिँ उसको खानेको लेभल मिल्दैन क्या, अलिकता खानाको लेभल मिल्दैन, उसले त्यति खान सक्दैन। सेम मेरो जस्तै छ आदत, उसले अलिकति दियो भने भमिट गरिदिने। अब त्यो कारणले गर्दा नि उसको विकनेस पोइन्टहरू त्यो छ होइन। अरू ओभरअल त ट्रेनिङ त बाहिरकोले गर्ने नि त्यही नै टेक्निक हो, हामीले गराउने नि त्यही नै हो, तर त्यति मात्रै अलिकति स्ट्रक्चर र वातावरणले मात्रै फरक हो।